यो चाहिँ सानै छ र यो सर्प समाउँदाखेरि चाहिँ मान्छे सर्पभन्दा चाहिँ एकदमै फुर्तिलो हुनुपर्छ, नत्र चाहिँ सर्पले चाहिँ टोक्ने चान्स हुन्छ। एउटा सर्प चाहिँ मेरो हातमा आइसकेको छ र पहिला यसलाई चाहिँ झोलामा हालौँ है, त्यसपछि त्यसलाई समाउला। यसले चाहिँ यो अजिङ्गर सर्पले चाहिँ यसरी बेटार्छ। हट न भाइहरू, हट न तिमीहरू। हेर्नु होला, यो सर्पले चाहिँ मलाई बेटारिसकेको छ। यसले चाहिँ बेसरी चाहिँ मेरो हात बेटार्यो र यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु। यो चाहिँ हेर्नु होला यत्रो ठुलो छ, मभन्दा पनि लामो छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ अजिङ्गर सर्प हो। एकचोटि यो सर्प चाहिँ राम्रोसँग देखाइदिनु होला। तपाईँहरू यता साइडमा बस्नु न। यो चाहिँ अजिङ्गर सर्प हो, यसलाई म झोलामा हाल्न गइरहेको छु। अर्को पनि सर्प छ, अर्को पनि समाउनु पर्ने छ। र यसरी भिडियो हेरेर कसैले नि सर्पलाई छुनी चलाउने जिस्काउने काम नगर्नु होला। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, यो सर्प चाहिँ झोलाभित्र हालिसकेको छु र यो चाहिँ मोटामोटी 10 किलो 11 किलो जतिको छ। र यसलाई चाहिँ म यहाँनिर राख्छु। यो कसैले नचलाउनु है, यसलाई कुल्चिने भने काम नगर्नु है। र अर्को सर्प छ, त्यसलाई समाउनु गइरहेको छु म अब। अर्को सर्प चाहिँ हेर्नु होला एकदमै ठुलो छ। पुच्छर चाहिँ यो कुनामा छ र टाउको चाहिँ त्यो कुनामा छ। यो चाहिँ एकदमै ठुलो सर्प छ, हेर्नु होला यो चाहिँ एकदमै ठुलो सर्प रहेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ एकदमै ठुलो अजिङ्गर सर्प रहेको छ। र यसलाई पनि म चाहिँ अब समातेर चाहिँ बाहिर लगिरहेको छु। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दाइ तपाईँ आएर टाउको समाउनु, म पुच्छर समाउँछु है। यो चाहिँ एकदमै ठुलो सर्प रहेको छ, यसलाई चाहिँ समाउनलाई पनि एकदमै एकदमै गाह्रो हुन्छ यसलाई समाउन चाहिँ। र यसले चाहिँ टोक्यो भने चाहिँ एकदमै ठुलो चाहिँ घाउ हुन्छ। र यो प्रायः जस्तो अजिङ्गर सर्पहरू चाहिँ कतिजनाले चाहिँ घाँटीमा चाहिँ राख्नुहुन्छ, यो चाहिँ गलत काम हो। यो सर्पहरू चाहिँ माला लगाउनु चाहिँ हुँदैन है, नत्र यसले चाहिँ यो मुखले चाहिँ समात्यो भने चाहिँ खत्तम पार्छ। र यो सर्प चाहिँ एकदमै ठुलो छ, म चाहिँ यसलाई बोक्न सक्दिनँ, बोक्ने मान्छे आउनु पऱ्यो है, दुई चारजना आउनु त यसो दुई चारजना। यो सर्पको टाउको हेर्नु होला, यो सर्पको चाहिँ खोइ बोक्ने मान्छे आउनु न कोही, यसो दुई चारजना। तपाईँहरू खालि भिडियो मात्रै बनाउनुहुन्छ। उहाँ बिचमा बिचमा नि उचाल्नु न। ल हेर्नु होला, मान्छे भनेको यति हिम्मतिलो मान्छे हुनुपर्छ है। यताबाट जाउँ है।
मम्मी हाँस्नु भयो।
हेर्नु होला, यत्रो भिडमा एकजना मात्रै हिम्मतिलो चाहिँ लेडिज भेटियो, त्यो पनि पहिलो पटक है। ल यो सर्प हेर्नु होला, सर्प चाहिँ एकदमै ठुलो छ है। सर्प चाहिँ हेर्नु होला यहाँ एकदमै ठुलो छ यो साँप चाहिँ। र यो सर्पले चाहिँ मान्छेलाई चाहिँ बेटार्यो भने चाहिँ मान्छेको चाहिँ 100% मृत्यु हुन्छ है। हेर्नु होला, यो सर्प चाहिँ एकदमै ठुलो छ है। र यसलाई पनि म चाहिँ अब झोलामा चाहिँ हाल्नेछु। र तपाईँहरूको पनि गाउँठाउँमा चाहिँ यस्तो सर्पहरू आयो भने तपाईँले सिधै मलाई फोन गर्न सक्नुहुन्छ। यो सर्पको चाहिँ पुच्छर त्यस्तै हुन्छ। यसलाई चाहिँ म उठाउन चाहिँ गइरहेको छु। हेर्नु होला सबैजनाले उचाल त। उहाँ यहाँ बिचमा पनि यता यता आउनु, यता अलि भारी भयो कि। तपाईँहरूले चाहिँ देखिहाल्नु भयो, यो सर्पलाई चाहिँ मैले समातिसकेको छु र हेर्नु होला कति ठुलो रहेको छ। र यसलाई चाहिँ म झोलामा चाहिँ हाल्न गइरहेको छु, ढिलो नगरिकन। झोला लिएर आउनु त, झोला एकदमै ठुलो छ यो सर्प चाहिँ। झोला थाप भाइ, झोला उता पुच्छर हाल्नुपर्छ पहिला उतापट्टि।
यसले पुरै छेक्यो कि यो केटाले। अलि यता बस्नु, हेर्न अलि यतापट्टि चाहिँ बस्न। ल ल हात चाहिँ बचाउनु होला है। ल भयो भयो। यसलाई चाहिँ सर्प चाहिँ एकदमै ठुलो भएको भएर किङ कोब्रा हाल्ने झोलामा चाहिँ हाल्नु पर्यो। हेर्नु होला, यो चाहिँ हेर्नु होला एकदमै ठुलो चाहिँ सर्प रहेको छ र एकदमै भारी पनि छ यो चाहिँ।